मिति 2082 साल कार्तिक 13 गते बिहिबार, कार्तिक शुक्ल पक्ष नवमी तिथि, तदनुसार 30 अक्टोबर सन् 2025, नेपाल सम्बत 1146, आज कसलागा 9। आज राजधानीबाट प्रकाशित हुने दैनिक पत्रपत्रिकाहरूले फरक फरक प्रसंगका समाचारहरूलाई प्राथमिकता दिएका छन्। पहिलो खबर कान्तिपुर दैनिकबाट लिँदैछौं। संवादहीनता अन्त्य, सरकार, दल र जेनजीका एजेन्डा एकै मञ्चमा शीर्षकको खबरलाई कान्तिपुर दैनिकले आज प्रमुख खबरका रूपमा प्रकाशन गरेको छ। 23-24 भदौमा उत्पन्न परिस्थितिपछि राजनीतिक दल र जेनजीबीच रहेको संवादहीनता अन्त्य भएको छ। आन्दोलनको 1.5 महिनापछि हिजो सरकार, राजनीतिक दल र जेनजी प्रतिनिधिबीच छलफल भएको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको बैठकमा एमाले नेता महेश बर्तौलाले सरकार गठन र प्रतिनिधि सभा विघटन असंवैधानिक भएको तर्क गर्दै प्रधानमन्त्री सुशीला कार्कीको पुरानो अभिव्यक्तिको प्रसंग उक्काउनु भएको थियो। 2077 र 2078मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा पूर्व प्रधान न्यायाधीश कार्कीले विज्ञप्ति नै निकालेर विरोध गर्नुभएको थियो। पूर्व प्रधान न्यायाधीश र पूर्व न्यायाधीश प्रधानमन्त्री तथा मन्त्री हुँदा उठेका प्रश्नप्रति प्रधानमन्त्री कार्कीले असन्तुष्टि जनाउनु भएको छ। उहाँले भारतमा पूर्व प्रधान न्यायाधीश र पूर्व न्यायाधीश मन्त्री र सांसद बनेको उदाहरण उल्लेख गर्दै नेपालमा असामान्य परिस्थितिमा प्रधानमन्त्री र मन्त्री बन्दा किन प्रश्न उठेको भन्दै प्रतिप्रश्न गर्नुभयो। कार्की पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ भने कानून मन्त्री अनिल कुमार सिन्हा सर्वोच्च अदालतका पूर्व न्यायाधीश हुनुहुन्छ। पूर्व प्रधान न्यायाधीश र पूर्व न्यायाधीश प्रधानमन्त्री तथा मन्त्री बन्न नपाउने संवैधानिक व्यवस्था उल्लेख गर्दै कार्की नेतृत्वको सरकार गठन र प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन परेको छ। हिजो बाटै उक्त रिटमा सर्वोच्चको संवैधानिक इजलासमा समेत सुरु भएको छ। प्रधानमन्त्री कार्कीले सरकारमाथि संवैधानिक प्रश्न उठेको विषयमा धारणा राख्दै भन्नुभयो, यहाँ न्यायाधीशका कुरा पनि उठे, संसद विघटन भएको विषयमा पनि प्रश्न उठे। के न्यायाधीशलाई सांसद, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बन्न संविधानले रोकेको छ? न्यायाधीश भइसकेको व्यक्ति चुनाव लड्न पाउँदैन भनेर संविधानमा लेखेको छ। भारतमा न्यायाधीशहरू सांसद, मन्त्री भएका छन्। यहाँ यो असामान्य परिस्थिति हुँदा किन प्रश्न अचम्म छ। प्रधानमन्त्री कार्कीको सचिवालयले दिएको जानकारी अनुसार पूर्व न्यायाधीश सिन्हाको प्रसंग पनि उठाउनु भएको थियो। उहाँलाई अनुरोध गरेर ल्याएको हुँ, उहाँ जस्तो इमान्दार र बुझेको मान्छे हुँदा धेरै काम सहज भएको छ, उहाँले बैठकमा भन्नुभयो। कार्कीले सरकारले राम्रो काम गरिरहेको र आगामी दिनमा पनि त्यस्ता काम गर्ने प्रतिबद्धता बैठकमा जनाउनुभयो। कार्कीले भ्रष्टाचारका फाइल खोल्ने र दोषीलाई कारवाही गर्ने दावी पनि गर्नुभयो। सरकार चुनाव केन्द्रित रहेको पनि कार्कीले बताउनुभयो। बैठकमा जेनजी प्रतिनिधिहरूले राजनीतिक दललाई निषेध नगरेको प्रश्न पार्दै सब देशलाई निकास दिने विकल्प निर्वाचन मात्र भएकाले तयारीमा लाग्न अनुरोध गरेका छन्। जेनजी आन्दोलनले दलहरूको पहिलो पुस्ताको वैधता मात्र अन्त्य गरेको हो, राजनीतिक दलको होइन। जेनजी अगुवा रिजन राणा मगरले बैठकमा भन्नुभयो, राजनीतिक रूपमा पुस्तान्तरण भए राजनीतिक दल र जेनजीबाट समेत राम्रा मान्छेहरू निर्वाचित भएर आउनेछन्। करिब 5 घण्टा चलेको बैठकमा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको अडान राखेको थियो भने अन्य दलले निर्वाचनमा जान तयार रहेको प्रश्न पारेका थिए। जेनजी आन्दोलनको उपलब्धिलाई संस्थागत गर्न निर्वाचन आवश्यक रहेको भन्दै सबैजसो दलले सहयोग गर्ने भनेका छन्। जेनजी आन्दोलनका बेला जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएका मध्ये एक खेमराज साउदले भन्नुभयो, एमालेबाट भने संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने धारणा आयो, हामीले त्यो सम्भव छैन भन्यौं। संवादहीनता अन्त्य, सरकार, दल र जेनजीका एजेन्डा एकै मञ्चमा शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकमा प्रकाशित छ। आजको गोरखापत्र दैनिकमा पर्न थाल्यो मोन्थाको असर शीर्षकको खबर प्रकाशित छ। बंगालको खाडीमा उत्पन्न शक्तिशाली चक्रवात मोन्थाको असर नेपालमा पर्न थालेको छ। अरेबियन सागरमा उत्पन्न यस चक्रवातले नेपालको हिमालमा कार्तिक महिनामै हिमपात गराएर असर पर्न सुरु भएको हो। मोन्था चक्रवात विगतमा उत्पन्न अन्य चक्रवातभन्दा बढी शक्तिशाली रहेकाले यसको असर अबका 3 दिन शनिबारसम्म नेपालमा पर्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले उक्त चक्रवात भारतको आन्ध्र प्रदेशमा जमिनमा खसेसँगै त्यसले बलियो न्यूनचापीय प्रणालीमा परिणत भएर बुधबारदेखि नेपाल प्रवेश गरेको प्रश्न पारेको छ। उक्त चक्रवातले भारतका विभिन्न क्षेत्रमा भारी वर्षासहित आँधीहुरी सिर्जना गरेर जनजीवन कष्टकर पारिरहेको छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद बिनु महर्जनका अनुसार यस चक्रवातको असरले नेपालको पूर्वदेखि गण्डकीसम्मको उच्च हिमाली भेगका केही स्थानमा बाक्लो हिमपात गराउनुका साथै तल्ला भेगमा भीषण वर्षा गराउने सम्भावना छ। पर्न थाल्यो मोन्थाको असर, यो खबर आजको गोरखापत्रमा प्रकाशित छ। अन्नपूर्ण पोस्टमा अज्ञात शिखरमा पहिलो मानव पाइला शीर्षकको खबर प्रकाशित छ।
मुगु कार्मारोङ 2 को मुगुम गाउँबाट देखिने कोइकी हिमाल गाउँको गौरव र रहस्य दुवै हो। बाल्यकालदेखि गाउँलेहरू यसै हिमाललाई टाढाबाट हेर्दै हुर्किएका हुन्, तर यो हिमालको चिसो चट्टानमा कसैले पनि पाइला राख्न सकेको मुर्गुमवासीले सुनेका थिएनन्। यही कार्तिक 3 गते यस अज्ञात हिमालमा एक आरोहण दलले पहिलो पाइला राख्न सफल भएको छ। अस्ट्रियाका नागरिकको 5 जनाको टोलीले उक्त 6169 मिटर अग्लो हिमाल आरोहण गरेपछि मुगु गाउँमा उल्लास छाएको छ। हाम्रो गाउँकै सामान्य रहेको यो हिमालमा पहिलो पटक मान्छे पुगेको खबरले हामी हर्षित छौं, स्थानीय तुन्दुल तामाङ भन्नुहुन्छ। अब हामी पनि गौरवका साथ भन्न सक्छौं, यो हाम्रो हिमाल हो। चौरी र याक चराउन फेदसम्म पुग्ने गरेको भए पनि अहिलेसम्म यो हिमाल कसैले आरोहण गरेको नसुनेको र नदेखेको उहाँले बताउनुभयो। अज्ञात शिखरमा पहिलो मानव पाइला शीर्षकको यो खबर अन्नपूर्ण पोस्टमा प्रकाशित छ। आजको नागरिक दैनिकमा युवा उमेरमै मस्तिष्कघात शीर्षकको खबर प्रकाशित छ। खासमा वृद्ध वृद्धामा पक्षाघात हुन्छ भन्ने चिकित्सकीय मान्यता हो, तर पछिल्लो समय नेपालमा युवा उमेरमै मस्तिष्कघात वा पक्षघात हुनेको संख्या बढ्दै गएको पाइएको छ। चिकित्सकका अनुसार गलत जीवनशैलीका कारण नेपालमा मस्तिष्कघात वा पक्षघातका बिरामीको संख्या बढ्दै गएको छ। त्रिभुवन विश्वविद्यालय त्रिवी शिक्षण अस्पताल न्युरोलोजी विभागका न्युरो इन्टरभेन्सन रेडियोलोजिस्ट डाक्टर सुभाष फुयालको अनुभवमा पछिल्लो समय 30 देखि 35 वर्षका युवामा पनि पक्षघात देखिएको छ। यो उमेरमा पक्षघात देखिनेमा रक्सी, चुरोट तथा लागू पदार्थ सेवन गर्ने युवा र केही मुटु रोग हुनेहरू छन्। यो खबर नागरिक दैनिकमा प्रकाशित छ। राजधानी दैनिकबाट साउदीमा सम्झौता अनुसार तलब दिँदैनन् रोजगारदाता कम्पनी शीर्षकको खबर लिँदैछौं। घर परिवारलाई सुख सुविधामा राख्ने सपना बोकेर साउदी अरब पुगेका 6 नेपाली कामदार अल्पत्र परेपछि गैर आवासीय नेपाली संघ साउदीले उद्धार गरेको छ। रोजगारदाता कम्पनीले सम्झौता गरे अनुसारको तलब नदिएपछि अल्पत्र परेका सिन्धुलीका टोकोलमान स्याङताङ, खोटाङका विष्णु के राई, सुनिल राई, नरहरि घिमिरे, तनहुँका शुक्रजन कुमाल र नुवाकोटका मघी सङ्घीलाई उद्धार गरी नेपाल फर्काइएको हो। काठमाडौँमा रहेको एक प्रतिष्ठित म्यान पावरलाई प्रति व्यक्ति 1,50,000 देखि 2 लाख रुपियाँसम्म बुझाएर साउदी अरब पुगेका उनीहरू कम्पनीले सम्झौतामा उल्लेख गरिए अनुसार तलब तथा सेवा सुविधा नपाएपछि अलपत्र परेका थिए। यो खबर राजधानी दैनिकमा प्रकाशित छ। मलेसियामा श्रमिक पठाउन 10 शर्त शीर्षकको खबर आजको गोर्खापत्र दैनिकमा प्रकाशित छ। मलेसिया सरकारले आप्रवासी श्रमिक पठाउने देशका वैदेशिक रोजगार व्यवसायिक कम्पनीका लागि नयाँ 10 शर्त अघि सारेको छ। मलेसियाले नेपालसहित श्रमिक स्रोत देश बंगलादेश, भारत, पाकिस्तान र म्यानमारका कम्पनीका लागि यस्तो शर्त ल्याएको हो। मलेसियामा श्रमिक पठाउने स्रोत देशका कम्पनीले कम्तीमा 5 वर्षको सञ्चालन अनुमति पाएको हुनुपर्ने, पछिल्लो 5 वर्षमा कम्तीमा 3000 श्रमिक पठाएको अनुभव भएको अभिलेख हुनुपर्ने र कम्तीमा 3 फरक देशमा श्रमिक पठाएको अनुभव हुनुपर्नेछ। यस्तै सम्बन्धित कम्पनीले श्रमिकको प्रशिक्षण, मूल्याङ्कन, भर्ती र श्रमिक पठाउने सम्बन्धी काम गर्न वैधानिक रूपमा अनुमति पाएको हुनुपर्ने, कम्पनी सञ्चालकले सर्टिफिकेट अफ गुड कन्डक्ट पाएको हुनुपर्ने, एजेन्सी कुनै पनि जबरजस्ती श्रम, मानव बेचबिखन, श्रम कानून उल्लङ्घन, ठगी वा वित्तीय अपराधमा संलग्न नभएको हुनुपर्ने पनि शर्त राखेको छ। यो खबर गोर्खापत्रमा प्रकाशित छ। चिसो बढेपछि हिमालका 9 प्रहरी चौकी सारिए शीर्षकको खबर नागरिक दैनिकमा प्रकाशित छ। हिमपातसँगै चिसो बढेपछि चीनसँग सीमा जोडिएका कर्णालीका 9वटा प्रहरी कार्यालयहरू स्थानान्तरण गरिएका छन्। कर्णाली प्रदेश प्रहरी कार्यालयका अनुसार डोल्पाका 7 र हुम्ला तथा मुगुका एक एक गरी प्रहरी चौकी स्थानान्तरण हुँदैछन्। हिमपातसँगै चिसो बढेकाले ती प्रहरी चौकी जिल्ला सदरमुकाम वा नजिकैको अर्को स्थानमा केही समयका लागि सारिएको छ। कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक केदार खनालले भन्नुभयो, मानिसको आउजाउ हुने बेला केही प्रहरी चौकी पुनर्स्थापना हुन्छन्। यो खबर नागरिक दैनिकबाट लिएका हौं। फागुन 21 को प्रतिनिधि सभा निर्वाचन आयोगले माग्यो झण्डै 8 अर्ब प्रारम्भिक शीर्षकको खबर कारोबार दैनिकमा प्रकाशित छ। निर्वाचन आयोगले आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि झण्डै 8 अर्ब बजेट मागेको छ। भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनपछि बनेको नयाँ सरकारले फागुन 21 मा प्रतिनिधि सभाको निर्वाचन गराउने घोषणा गरेको छ। यही निर्वाचन गराउन लाग्ने खर्च अनुमान गरी आयोगले अर्थ मन्त्रालयमा बजेट प्रस्ताव गरेको हो। यो सुरुवाती अथवा प्रारम्भिक अनुमान मात्र हो। यसमा अर्थ मन्त्रालय र आयोगका कर्मचारीबीच छलफल भई बजेटको अन्तिम टुङ्गो लाग्नेछ। यो खबर कारोबार दैनिकमा प्रकाशित छ।
टाई ब्रेकरमा अञ्जनाको नायकत्व शीर्षकको खबर कान्तिपुर दैनिकबाट लिँदैछौँ। नेपाली गोलरक्षक अञ्जना राणा मगरले फेरि एकपल्ट आफूलाई प्रमाणित गर्नुभयो। पेनाल्टी सुटआउट हुनुपर्छ र पोस्टको जिम्मा उहाँले पाउनुपर्छ, जित नेपालकै हुन्छ। भले यो खेल औपचारिक मान्यता प्राप्त औपचारिक थिएन, तर एउटा खेलमा हुनुपर्ने सबै खाले रोमाञ्च र सनसनी भने थियो। त्यसैले नेपालले बुधबार सिक्किममा भएको मैत्रीपूर्ण खेलमा भारतलाई टाई ब्रेकरमा 3-0 हराएको छ। सिक्किमको पाल्जोर स्टेडियममा निर्धारित 90 मिनटको खेल 1-1 बराबरीमा टुङ्गिएपछि विजयी टिमको छनौटका लागि पेनाल्टी सुटआउटको सहारा लिएको थियो। त्यसमा भारतको 3 प्रहार गोलमा परिणत हुन सकेन। त्यसमध्ये 2 प्रहार अञ्जनाले रोक्नुभयो भने एक अर्को प्रहार बाहिरियो। प्रिया दर्शनी र एस्टम ओरमको प्रहार अञ्जनाले सजिलै रोक्नुभयो। यो खबर आजको कान्तिपुर दैनिकमा प्रकाशित छ।
क्षेत्रमा देखिएका समस्या समाधानका लागि प्रत्येक प्रदेशमा विशेषज्ञ सहितको टोली परिचालन गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार नर्सिङ कर्मचारीका समस्या सहित तलब तथा सेवा सुविधा सम्बन्धी जेनजी प्रदर्शनका क्रममा भएका घाइतेको वर्गीकरण, जेनजी क्लिनिक सञ्चालनको अवस्था लगायत क्षेत्रमा भएका समस्याबारे अध्ययन गरी समाधान गर्नका विकल्प पहिल्याउन टोली खटाइनेछ। पाल्पाको रैनादेवी छहरा गाउँपालिका ओडा नम्बर 4 पिपल भन्ज्याङमा इलेक्ट्रोनिक भ्यान दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा इभी चालक रैनादेवी 4 का कमल रायमाझी, सोही ओडा मेहाल ढापका रामबहादुर गाहा र सोही गाउँपालिका वडा नम्बर 2 सोमादीका मुक्त बहादुर बुढाथोकी रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख दिपेन्द्र पन्जियार थारूले जानकारी दिनुभयो। इभी सडकबाट करिब 500 मिटर तल खसेको छ। घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जेनजी आन्दोलनको घटना सम्बन्धी जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले भदौ 24 गते व्यक्तिगत तथा सार्वजनिक सम्पत्तिमा आगजनी तथा लुटपाटमा संलग्नलाई फौजदारी कानून अनुसार कारवाही गर्नुपर्ने बताउनु भएको छ। आयोगद्वारा आज वीरगञ्ज स्थित जिल्ला प्रशासन कार्यालयमा आयोजित छलफलमा अध्यक्ष कार्कीले हतियार लुटपाट गर्ने र कारागारबाट भागेका कैदीबन्दीलाई कारवाही गर्न भने सरकारले अध्यादेश मार्फत कानून बनाउनु पर्नेमा जोड़ दिनुभयो। हुलाकी राजमार्ग अन्तर्गत सिरहा र धनुषालाई जोड्ने कमला नदीमा पुल निर्माण सुरु भएको 14 वर्ष बितिसक्दा पनि काम अझै अलपत्र भएको छ। पुल समयमै बन्न नसक्दा सिरहा र धनुषावासी नदी तर्नका लागि काम चलाउ काठे पुलको सहारा लिन बाध्य रहेका छन्। काठे पुल तरे बाफत स्थानीयले प्रति व्यक्ति 20 रुपियाँ शुल्क तिर्नुपर्ने बाध्यता रहेको छ। स्थानीयवासीको अवरोधका कारण काठमाडौँ उपत्यकाको बञ्चरे डाँडामा फोहोर विसर्जनमा समस्या भएको छ। फोहोर विसर्जन हुँदै आएको क्षेत्रका प्रभावित स्थानीयको अवरोधका कारण उपत्यकाबाट फोहोर बोकेर आएका गाडी विसर्जन नगरी फर्किएका छन्। फोहोर विसर्जन कार्य वैज्ञानिक रूपमा व्यवस्थित हुनुपर्ने लगायत विगतमा भएको सहमति कार्यान्वयनको माग गर्दै स्थानीयले फोहोर फाल्न अवरोध गरेको धुनबेसी नगरपालिका 1 का स्थानीय दिपेन्द्र लामाले जानकारी दिनुभयो। सल्यानमा बौलाहा कुकुरको टोकाइबाट 6 जना घाइते भएका छन्। जिल्लाको शारदा नगरपालिका 10 पैया खर्कमा आज कुकुरले 6 जना मान्छेसँगै 12वटा कुकुर र 8वटा बाख्रालाई पनि टोकेको शारदा नगरपालिका वडा नम्बर 11 का अध्यक्ष कृष्ण बहादुर बोहराले जानकारी दिनुभयो। कुकुरको टोकाइबाट घाइते 6 जनाको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। कुकुरलाई नियन्त्रणमा लिएर नगरपालिकाको पशु शाखाका डाक्टर सहितको टोली घटनास्थलमा खटिएको छ। तर रेबिज विरुद्धको भ्याक्सिनको अभावका कारण उपचारमा समस्या भएको वडा अध्यक्ष बोहराले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र दक्षिण कोरियाका नेताहरू बीचको वार्तापछि ट्यारिफ सम्बन्धी व्यापार सम्झौता भएको छ। नयाँ सम्झौता अनुसार दुवै पक्षले यस वर्षको सुरुमा सहमति गरिए झैं परस्पर कर 15% कायम राखे पनि गाडी र गाडीका पार्ट्समा लगाइने कर घटाइने दक्षिण कोरियाली राष्ट्रपतिका सहयोगी किम योङ बोमलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। किमका अनुसार दक्षिण कोरियाले अमेरिकामा कुल 350 अर्ब डलर लगानी गर्नेछ, जसमा 200 अर्ब डलर नगद लगानी र 150 अर्ब डलर पानी जहाज निर्माण क्षेत्रमा हुनेछ। एसियाको एक साताको भ्रमणमा रहनुभएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वार्तापछि भएको डिनरमा सो सम्झौता लगभग अन्तिम गरिएको बताउनुभयो। वार्ता झण्डै 2 घण्टा चलेको थियो। प्यालेस्टिनी क्षेत्रको स्वतन्त्र अन्तर्राष्ट्रिय अनुसन्धान आयोगले सदस्य राष्ट्रहरूलाई गाजापट्टीमा युद्धको अन्त्य गरी प्यालेस्टिनी आत्मनिर्णयको अधिकारको रक्षा गर्न प्यालेस्टिनी राज्यको मान्यताको लागि अन्तर्राष्ट्रिय समर्थन सुनिश्चित गर्न आग्रह गरेको छ। आयोगका अध्यक्ष नवी पिल्लेले विज्ञप्ति जारी गर्दै सदस्य राष्ट्रहरूले पीडितहरूका लागि न्याय र जवाफदेहिता सुनिश्चित गर्नमा ध्यान केन्द्रित गर्नुपर्ने बताउनु भएको छ। विश्वव्यापी क्षेत्राधिकार प्रयोग गरेर अन्तर्राष्ट्रिय फौजदारी अदालतलाई यसको अनुसन्धानमा समर्थन गर्ने पनि उहाँले सुझाउनु भएको छ। इजरायली सैनिकको हत्या र हमासले गरेको युद्धविराम उल्लङ्घनको प्रतिशोधमा 24 बालबालिका सहित 91 जना प्यालेस्टिनीको ज्यान जाने गरी श्रृङ्खलाबद्ध हवाई आक्रमण गरेको केही समयपछि इजरायलले बुधबार गाजा युद्धविरामको नयाँ अध्यायको घोषणा गरेको छ। सामाजिक सञ्जाल एक्स मार्फत इजरायली सेना आईडीएफले प्रधानमन्त्री बेन्यामिन नेतन्याहु र राजनीतिक नेतृत्वको निर्देशनमा आतंककारी साइटहरू र हमासका कार्यकर्ताहरूलाई लक्षित गरी आक्रमण गरेको जनाएको छ। अब आर्थिक समाचार भुवन आचार्यबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
नेपाल र भारत बीच इनरुवा पूर्णिया र लम्की दोदोधारा बरेली 400 केवी अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न संयुक्त उपक्रम जेभी तथा सेयर होल्डर सम्झौता पत्रमा हस्ताक्षर भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङ र भारतका विद्युत मन्त्री मनोहर लाल खट्टरको उपस्थितिमा बुधबार नयाँ दिल्लीमा सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा नेपाल विद्युत प्राधिकरणका तर्फबाट उपकार्यकारी निर्देशक सुभाष कुमार मिश्र र power grid corporation of India लिमिटेडका तर्फबाट प्रमुख सञ्चालन अधिकृत सञ्जय कुमार गुप्ताले हस्ताक्षर गर्नुभएको छ। दुईवटा अन्तर्देशीय प्रसारण लाइनको भारतीय भूभागमा पर्ने खण्ड निर्माणका लागि भारतमा स्थापना गरिने संयुक्त कम्पनीमा नेपाल विद्युत प्राधिकरणको 49% र पावर ग्रिडको 51% सेयर रहनेछ। त्यस्तै नेपाली भूभागमा स्थापना हुने संयुक्त कम्पनीमा प्राधिकरणको 51% र पावर ग्रिड भारतको 49% सेयर रहनेछ। दुई प्रसारण लाइनको निर्माणमा 80% ऋण लगानी र 20% सेयर पुँजी रहने गरी वित्तीय व्यवस्थापन गरिने भएको छ। दुवै प्रसारण लाइनको प्रारम्भिक लागत 15 अर्ब 49 करोड भारतीय रुपियाँ लाग्ने अनुमान गरिएको छ। प्राधिकरणले आफ्नै स्रोतबाट नेपाल र भारतमा स्थापना हुने संयुक्त कम्पनीमा 1 अर्ब र 2 अर्ब बराबरको इक्विटी लगानी गर्नेछ। वीरगञ्ज नाका हुँदै चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा 26 अर्ब 58 करोड मूल्य बराबरका वस्तु तथा सामान विभिन्न मुलुकमा निर्यात भएका छन्। गत आर्थिक वर्षको 3 महिनाको अवधिमा सो नाका हुँदै 8 अर्ब 84 करोड मूल्य बराबरका वस्तु तथा सामान निर्यात भएका थिए। गत आर्थिक वर्षको 3 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 17 अर्ब 75 करोड रुपियाँले बढी मूल्य बराबरका सामानहरू निर्यात भएका छन्। सो अवधिमा 2 खर्ब 18 अर्ब 10 करोड मूल्य बराबरका वस्तु तथा सामान नेपालमा आयात भएका छन्। झापामा अलैँचीको भाव यस वर्षको सबैभन्दा उच्च बिन्दुमा पुगेर ओह्रालो लागेको छ। बुधबार अलैँची प्रतिमन अधिकतम 1 लाखमा किसानहरूबाट खरिद भइरहेको नेपाल अलैँची व्यवसायी महासंघका अध्यक्ष दीपक नेपालले जानकारी दिनुभयो। जे जे अलैँचीको मूल्य बुधबार 1 लाख प्रतिमन कायम भएको छ भने चालु अलैँची 97,000 प्रतिमनका दरले बिक्री भएको छ। अलैँचीको भाव मंगलबार सबैभन्दा उच्च बिन्दु प्रतिमन 1,02,000मा किनबेच भएको थियो। मंगलबारको तुलनामा बुधबार प्रतिमन 2,000का दरले अलैँचीको मूल्य घटेको छ। नेपालमा उत्पादित अलैँचीको 90% निर्यात हुने गरेको छ। अलैँची नेपालमै ब्रान्डिङ गरेर विश्व बजारमा पुर्याउन सके नेपालले राम्रो लाभ लिन सक्ने किसानहरूले बताएका छन्। चालु आर्थिक वर्षको प्रथम त्रैमासिक अवधिमा अलैँचीको निर्यात 33%ले वृद्धि भएको मेची भन्सार कार्यालयका सूचना अधिकारी ईश्वर कुमार हुमागाईले जानकारी दिनुभयो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय धनगढीले कैलाली किसानहरूसँग धान किन्न सुरु गरेको छ। कम्पनीले बुधबारबाट जिल्लाका 6 स्थानमा खरिद केन्द्र राखेर किसानबाट धान किन्न सुरु गरेको हो। कम्पनीले समयमा धान किन्ने प्रक्रिया अघि नबढाउँदा किसानहरूले दैनिक गुजारा चलाउनका लागि सरकारले तोकेको न्यूनतम मूल्यभन्दा कम मूल्यमा धान बिक्री गर्न बाध्य भएका थिए।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार अजय बमबाट।
नवनियुक्त खेलकुद मन्त्री बब्लु गुप्ताले राष्ट्रिय खेलकुद परिषद राखेपको बोर्ड बैठक बोलाउनु भएको छ। मन्त्री गुप्ताको अध्यक्षतामा हुने यो 123औं बैठकमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना सम्बन्धी निर्णय हुने अपेक्षा गरिएको छ। बैठक आगामी कार्तिक 19 गते बुधबार दिउँसो 2 बजे सिंहदरबार स्थित युवा तथा खेलकुद मन्त्रालयको सभाहालमा बस्नेछ। बैठकको एजेन्डा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता र विविध विषयमा छलफल गर्ने रहेको छ। नामिबियाका कप्तान जेडार्ड श्रमले नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो सिजन पनि काठमाडौँ गोर्खासबाटै खेल्ने भएका छन्। काठमाडौँको स्पोर्ट डेभलपमेन्ट भेन्चर्स प्रणालीको स्वामित्वमा रहेको टोलीले दोस्रो विदेशी खेलाडीको रूपमा इरस्मसलाई भित्राएको हो। यसअघि काठमाडौँले दक्षिण African wicket keeper batter Ricardo Vasconcelosलाई अनुमोदन गरेको थियो। इरस्मसले सन् 2019 देखि लगातार नामिबियाको नेतृत्व गर्दै आएका छन्। एनपीएलको पहिलो सिजनमा काठमाडौँको उपकप्तानको भूमिका निभाएका इरस्मसले 7 खेलमा 137 माथिको स्ट्राइक रेटमा 110 रन बनाउनुका साथै 11.90को औसतमा 11 विकेट लिएका थिए। 30 वर्षे इस्मसले नामिबियाबाट 63 खेलमा 77 टी20 अन्तर्राष्ट्रिय खेलमा 1 शतक र 13 अर्धशतक सहित 1833 रन बनाएका छन्। काठमाडौँले मार्की करण केसी सहित भीम सार्की, साहब आलम, रसिद खान, दिपेश कँडेल र प्रतीक श्रेष्ठलाई दोस्रो सिजनमा पनि निरन्तरता दिएको छ। यसैगरी मिनी अक्सनबाट मोहम्मद आदित आलम अन्सारी, सन्तोष यादव, आकाश त्रिपाठी।